हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चर एनालाइसिस 1 को युनिट 5 स्ट्याटिकली डिटर्मिनेन्ट आर्च भन्ने च्याप्टर चाहिँ पढ्न गइरहेका छौँ। र यो भनेको हाम्रो 6 आवरको छ है। यहाँबाट लगभग तपाईँ मिनिमम 7 देखि लिएर 15 मार्क्ससम्मको क्वेसन चाहिँ हाम्रो यो च्याप्टरबाट सोधिराखेको छ र एउटा क्वेसन चाहिँ अनिवार्य नै सोध्छ है। कहिलेकाहीँ अब थ्योरी अगाडि जोडेर पनि सोधिदिन सक्छ, होइन भने चाहिँ न्युमेरिकल मात्रै पनि 15 मार्क्ससम्मको म्याक्सिमम है, 15 भन्दा बढी चाहिँ नसोध्ला, 15 मार्क्ससम्मको चाहिँ म्याक्सिमम चाहिँ यतिसम्म सोध्न सक्छ। र यो चाहिँ हाम्रो आज स्ट्रक्चर एनालाइसिसको फर्स्ट लेक्चर पनि होला। फर्स्ट लेक्चरमा हामी स्ट्याटिकली डिटर्मिनेन्ट आर्च पढ्छौँ, किनभने डिटर्मिनेन्ट आर्च भनिसकेपछि यहाँबाट हामीले नम्बर क्यारी गर्न सबैभन्दा सजिलो च्याप्टर भनेको नै हामीलाई युनिट 5 हो क्या है। यो आर्चबाट भयो, केबलबाट भयो, अलिकति सजिलो छ, अरूभन्दा कम्पेरिबली सजिलो छ। त्यही भएर यहाँबाट मार्क्स गेन गर्न सजिलो हुन्छ, किन यो यसमा धेरै कम्प्लेक्स खालको हिसाब नै हुँदैन क्या है। हामीले अप्लाइड मेकानिक्समा सोममा जसरी पढिसकेको छौँ त्यहाँको कन्सेप्ट अलिअलि थाहा छ भने फोर्स रिजोल्युसनको कुराहरू हो, अनि यसमा रेडियल सेयर नर्मल थ्रस्टहरू निकाल भनेको हुन्छ। अरू कुराहरू त हामीले पहिला जसरी निकालेको छौँ, अरू काम त त्यही गर्ने हो है त। र आज चाहिँ हामी कसरी कसरी क्यालकुलेसन गर्ने त्यसको प्रोसेस चाहिँ सिक्छौँ। अब त्योभन्दा पहिला त हामीले अलिकति आर्च भनेको के हो भन्ने कुरा पनि त जान्नु पऱ्यो नि त होइन। यो आर्च भनेको चाहिँ के हो भने एउटा कर्भ स्ट्रक्चर हो क्या है। जस्तै तपाईँले देख्नु भएको होला, देख्नु चाहिँ होइन, जस्तै रोड बनाउँदाखेरि यसरी रोड बनाएको हुन्छ अनि तलपट्टि एउटा कर्भ बनाएको हुन्छ नि त। जस्तै यो रोड भयो होइन, यो भनेको तपाईँको स्ल्याब माथिको त्यो डेक स्ल्याब भयो अथवा बिम माथिको यहाँ गाडी गुड्छ भनेर यति बुझ्नु न होइन, यहाँ गाडी गुड्छ, ल यहाँ गाडी गुड्ने भयो, यो डेक भयो भनेपछि यो तलको जुन स्ट्रक्चर तपाईँले कर्भ स्ट्रक्चर देख्नु भएको हुन्छ नि त्यहाँ, जसको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि कन्भेक्सिटी चाहिँ अपवर्ड हुन्छ होइन, यो कन्भेक्सिटी हो नि त, यो चाहिँ अपवर्ड हुन्छ हो। यो स्ट्रक्चरलाई भन्छौँ हामी आर्च क्या। अब हाम्रो डिटर्मिनेन्ट आर्च भनेर पढ्छौँ नि त। डिटर्मिनेन्ट आर्च भनिसकेपछि चाहिँ यो चाहिँ स्ट्याटिकली डिटर्मिनेन्ट हुनु पऱ्यो क्या। थ्री हिन्ज आर्च भनेर पढ्छौँ। अझ कतै कतै यो च्याप्टरको नाम त थ्री हिन्ज आर्च पनि भनेको हुन्छ। थ्री हिन्ज आर्च भइसकेपछि मात्र स्ट्याटिकली डिटर्मिनेन्ट हुन्छ। यदि टु हिन्ज हो भने चाहिँ हाम्रो स्ट्याटिकली डिटर्मिनेन्ट हुँदैन। किन यसलाई थ्री हिन्ज भनेको भन्दाखेरिमा जस्तै हेर्नु त, अब यो हिन्ज हो नि त होइन, यो त हामीलाई थाहा छ हिन्ज हो, यो भनेको एक्सटर्नल हिन्ज भयो। यसमा कतिवटा रियाक्सन आउँछ भन्दाखेरिमा दुईवटा रियाक्सन आउँछ, हामीलाई थाहा छ। यहाँ पनि यो पनि हिन्ज हो, दुईवटा रियाक्सन आउँछ। हेर्नु त टोटल रियाक्सन कति भयो त? टोटल रियाक्सन भनेको हाम्रो अथवा यो रियाक्सन भनेको अननोन फोर्स त हो नि होइन, हामीले निकाल्नु पर्ने भनेको त मेन भनेको यिनीहरू नै हो। यो त अननोन भयो, चारवटा अननोन छ र हामीसँग इक्वेसन कतिवटा छ? इक्विलिब्रियमको इक्वेसन त तिनवटा छ। तिनवटा इक्वेसनले चारवटा अननोनको भ्यालु निकाल्न सक्दैन। त्यही भएर हामीले यहाँ स्ट्याटिकली डिटर्मिनेन्ट आर्च पढ्दाखेरि यहाँ एउटा इन्टर्नल हिन्ज राख्छौँ है त। यो भनेको इन्टर्नल हिन्ज हो। यो इन्टर्नल हिन्जले के गर्छ भने यहाँनिर मोमेन्ट हुँदैन नि त, हिन्जमा त मोमेन्ट हुँदैन। हेर्नु त फोर्स लग्यो, मोमेन्ट त लगेन नि त, मोमेन्टलाई यसले रेजिस्ट गर्न सक्दैन। त्यही भएर यहाँनिर इन्टर्नल हिन्ज, यो इन्टर्नल हिन्ज किन राख्यौँ भन्दाखेरिमा यसलाई डिटर्मिनेन्ट बनाउनको लागि। अब यसको सबै रियाक्सनहरू हामी क्यालकुलेट गर्न सक्छौँ, किन यो पोइन्टमा पनि बेन्डिङ मोमेन्ट जेरो हुन्छ। अब यो पोइन्टमा बेन्डिङ मोमेन्ट जेरो हुन्छ भन्ने हिसाबले हामी लेफ्टबाट पनि काम गर्न सक्छौँ, राइटबाट पनि काम गर्न सक्छौँ, अनि कुनै अननोनको भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौँ। हो, यसलाई भन्यौँ हामीले थ्री हिन्ज आर्च। यसलाई अब राम्रोसँग यहाँ हेर्नुहुन्छ भने जस्ट बुझ्नको लागि होइन, यो हिन्ज भयो, एउटा हिन्ज, दुईवटा हिन्ज, एक्सटर्नल हिन्ज भयो र यो इन्टर्नल हिन्जलाई चाहिँ यसरी डटले चाहिँ हाम्रो इन्डिकेट गरेको हुन्छ। यसलाई भन्छ हाम्रो थ्री हिन्ज आर्च अथवा यसैलाई भनेको हो स्ट्याटिकली डिटर्मिनेन्ट आर्च क्या, आर्च। ल यति बुझ्नु होला। हामी पढ्ने भनेको यो च्याप्टरमा भनेको यही हो, थ्री हिन्ज आर्च पढ्छौँ। अब यो आर्च भनिसकेपछि थ्री इन्च भइहाल्यो होइन, थ्री इन्च त हुन्छ नै, किनभने स्ट्याटिकली डिटर्मिनेन्ट मात्र पढ्छौँ। स्ट्रक्चर 1 भनेको डिटर्मिनेन्ट हो नि त, यसमा जति पढ्छौँ हामी सबै डिटर्मिनेन्ट पढ्छौँ अथवा त्यहाँ भएको स्ट्याटिकली डिटर्मिनेन्टभित्रको फोर्सहरू हामी फाइन्ड आउट गर्न सक्छौँ। अब थ्री इन्च आर्च त भयो। अब यो आर्च पनि विभिन्न किसिमको हुन्छ है। हामी मेन त मेटेरियलको आधारमा त त्यो हामी यहाँ पढ्दैनौँ होइन, अलिकति इन्ट्रोडक्सन मात्र गर्छौँ। यसमा चाहिँ हामी प्याराबोलिक आर्च सेपको आधारमा चाहिँ प्याराबोलिक आर्च र सर्कुलर आर्च, यो दुईवटा आर्च चाहिँ पढ्छौँ। इक्जाममा यो दुईवटा मध्ये कुनै एउटा चाहिँ सोधेको हुन्छ है त। अब थोरै यसको हेरौँ। अब an arch is a curve structure having convexity upward भनिहाल्यौँ, यही हो कन्भेक्सिटी भनेको यो है, माथि कन्भेक्सिटी, यो कन्भेक्सिटी अपवर्ड जसको छ त्यसलाई भन्छौँ हामी आर्च।
Arch are very rigid and stable structure which are not considerably affected by the movement of their foundation भनेको चाहिँ यो चाहिँ एकदम रिगिड छ भन्न खोजेको क्या, यो फाउन्डेसनहरू चाहिँ यताउति मुभ हुँदैन भन्न खोजेको मात्र हो। किन यो भयो भने त हाम्रो अनि फेल भइहाल्छ नि त होइन, यो चाहिँ मुभ हुन पाएन। अब हामी अलिकति यसको हेर्छौँ। एप्लिकेसन अफ the arch भनेको त जस्तै अब ब्रिज बनाउनको लागि काम गर्ने भयो होइन, ड्याम बनाउनको लागि। अब आर्च स्ट्रक्चरहरू जहाँ जहाँ हामी आर्च टाइपको स्ट्रक्चर बनाउँछौँ त्यसको लागि हाम्रो आर्चको यो चाहिँ एप्लिकेसन भयो क्या। ब्रिजमा त अब हामीले म्याक्सिमम् देखेकै कुरा भयो होइन। ड्याममा पनि यदि हेर्नु भएको छ भने कतै देख्नुभयो होला। अब घर बनाउँदाखेरि जस्तै घरकै ढोकामा पनि बनाएको हुन्छ नि त होइन, जस्तै किचन छिर्दाखेरि सबभन्दा मेन कुरो भनेको किचन छिर्दाखेरि देखिन्छ क्या। किचन छिर्दाखेरि यसो हेर्नु भएको छ भने कतै यो देखिन्छ है त, यसलाई आर्च। अब यो बनाउनुको लागि आर्च काम लाग्ने भयो। अब टाइप्स अफ आर्च, अब मेटेरियलको आधारमा त हुन्छ होइन। अब कुन कुन मेटेरियलले हामीले आर्च बनाएको छौँ त्यही त हो नि मेटेरियलको आधारमा। स्टोनले बनायो भने स्टोन आर्च, ब्रिकले बनायो भने ब्रिक आर्च, आरसिसीले बनायो भने आरसिसी भयो, टिम्बरले बनायो टिम्बर, स्टिल, कम्पोजिट। कम्पोजिट भनेको दुईवटा भन्दा बढी, दुई अथवा दुईवटा भन्दा बढी मेटेरियलहरू चाहिँ मिलाएर बनाएको छ भने त्यसलाई कम्पोजिट आर्च भन्ने भयो। यो भयो मेटेरियलको आधारमा होइन। यो त हामीले मेटेरियलमै पनि पढिसकेको हो, मेटेरियल भन्ने सब्जेक्टमा पनि यो मेटेरियलको आधारमा यो सबै आर्चहरू पढेको हो। अब हामी चाहिँ यहाँ चाहिँ अब त्यसको स्ट्रक्चर पढ्छौँ क्या, अब त्यसले कति लोड लिन्छ के गर्छ भन्ने आधारमा पढ्छौँ नि त होइन। अब एज पर सेपमा चाहिँ सर्कुलर आर्च र प्याराबोलिक आर्चलाई मैले हाइलाइट गरेको छु। यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै भनेर तपाईँले पढ्नु होला है त, भिभिआई नै हो यो चाहिँ, किनभने यहाँबाट चाहिँ क्वेसन सोधेको हुन्छ। अब सेप त अरू पनि हुन्छ, जस्तै सेमी सर्कुलर हुन्छ, इलेप्टिकल हुन्छ होइन, अब त्यो घोडाको खुट्टाको आकारको पनि हुन्छ, त्यस्तो हुन्छ। अब एज पर सपोर्ट कन्डिसनको आधारमा पनि हेर्नु त, 3 इन्च आर भयो, 2 इन्च आर भयो, फिक्स्ड आर्च भयो। अब 2 इन्च आर्च भनेको यो छैन भने चाहिँ 2 इन्च आर्च भन्न खोजेको छ है, यो छैन भने। अब फिक्स्ड भनेको चाहिँ अब फिक्स्डको तपाईँलाई थाहा छ नि त होइन, यो यस्तो छ भने यो चाहिँ फिक्स्ड आर्च भयो नि त होइन। ल यो भयो भने फिक्स्ड आर्च भयो। यो भयो हाम्रो सपोर्ट कन्डिसनको आधारमा। अब हाम्रो मेन भनेको चाहिँ हामीले मेन पढ्न खोजेको भनेको चाहिँ त्यसमा लोडहरू कसरी लाग्छ, के के लोडहरू लाग्छ। अब लोड भनिसकेपछि हामीलाई जेनरली थाहा भएको लोड भनेको त पोइन्ट लोड हो, सेल। अनि पोइन्ट लोडमा अब जस्तै कुनै एउटा कन्सन्ट्रेटेड लोड होइन, एक पोइन्टमा ठ्याक्कै यसरी लाग्छ भने यसलाई पोइन्ट लोड भन्छौँ। अनि युडिएल युबिएल भन्ने कुराहरू हामीलाई थाहा छ होइन। युडिएल भनेको चाहिँ त्यसको होल, त्यसको जुन बडी हुन्छ त्यसको होल बडीमा एउटै किसिमको लोड लाग्छ भने त्यसलाई के अरे युडिएल लोड भन्छौँ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड होइन, युनिफर्मली होइन, नाम युनिफर्मली डिस्ट्रिब्युटेड छ नि त। अनि युबिएल भनेको अब युनिफर्मली डिस्ट्रिब्युटेड छैन, युनिफर्मली छैन क्या, सबै पोइन्ट सबै त्यसको करस उस भेरी त्यसको, जस्तै यो मैले यहाँ लोड लगाएँ भने अब यहाँ एउटा लोड लागिराखेको छ, यहाँ एउटा लोड लागिराखेको छ, यहाँ एउटा लागिराखेको छ होइन, ट्रेङ्गुलर आकारको क्या, यस्तो भयो भने चाहिँ यसलाई युबिएल भन्छ। यो सामान्य कुरा भयो होइन। अनि त्यसपछि भयो हाम्रो आर्च कस्तो ठाउँमा बनाउँछ हेर्नु त, यो एउटा खोला भयो, अब खोला यसलाई पार गर्नु छ, यहाँ पुल बनाउनु पऱ्यो नि त होइन, यहाँ पुल बनाउनु पऱ्यो। यो भनेको अब डेक स्ल्याब हो, अब यहाँ पुल बनाउनु पऱ्यो भनेपछि अब आर्च स्ट्रक्चर बनाएर कसरी पुल बनाउने भन्ने कुरा हो। अब यो तलको फाउन्डेसनतिरको भयो होइन, यहाँ दुईवटा हिन्ज छ, अब यहाँ चाहिँ एउटा इन्टरनल हिन्ज छ, त्यही भएर यसलाई स्ट्याटिकली डिटर्मिनेन्ट आर्च भनेको हो। अब तपाईँको यो पोइन्टदेखि यो पोइन्टसम्म त सर्टेन डिस्टेन्स हुन्छ होइन, यो त हामीलाई थाहा हुन्छ, यसलाई भन्छ हामी स्पान भनेर भन्छ यसलाई। अनि त्यसपछि यो स्पानको मिड पोइन्टदेखि तपाईँको माथिको जुन क्राउन भनेर भन्छौँ, जहाँनिर हामी इन्टरनल हिन्ज राख्छौँ नि त्यो पोइन्ट भनेको क्राउन हुन्छ। त्यो क्राउन पोइन्टदेखि हाम्रो स्पानसम्मको जुन भर्टिकल लेन्थ हुन्छ त्यो लेन्थलाई भन्ने अथवा हाइटलाई भन्छौँ हामी राइज भनेर है। ल यति नै हो कुराकानी। अब हामीले मेन भनेको चाहिँ यसमा के के क्यालकुलेट गर्छौँ भन्ने कुरा है। यसमा 3 hinge arch, in 3 hinge arch there are some forces. अब यसमा फोर्सेस लाग्ने भनेको होरिजेन्टल फोर्स, यसलाई कहिलेकाहीँ होरिजेन्टल थ्रस्ट भनेर भन्छ है, यो चाहिँ याद गर्नु पऱ्यो। कहिलेकाहीँ होरिजेन्टल थ्रस्ट भन्यो भने के हो भन्ने कन्फ्युज चाहिँ हुनु भएन। अनि भर्टिकल फोर्सेस, अनि bending moment between two hinge, normal thrust and radial thrust. यहाँभन्दा अगाडिको त हाम्रो पुरानै कुरा भयो होइन। अब हामीले मेन नयाँ कुरा बुझ्नुपर्ने भनेको चाहिँ यसमा नर्मल थ्रस्ट र रेडियल सियर चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ क्या है। के होइन यो भनेको कस्तो भन्दा जस्तै क्वेसनले कस्तो सोधेको हुन्छ भने नि हामी यहाँभन्दा पछाडि क्वेसन गर्छौँ नै होइन, त्यहाँबाट अझ क्लियर हुन्छ। मैले जस्ट अहिले थ्योरी चाहिँ कसरी गर्ने भनेर यसो जनरल ओभरभ्यू मात्र दिएको। जस्तै यो पोइन्टमा चाहिँ रेडियल सियर अथवा horizontal force, vertical force, bending moment, radial shear अनि नर्मल थ्रस्ट यो पोइन्टमा निकाल भनेर भनेको हुन्छ क्या है। जस्तै यो पोइन्टमा अब तपाईँको लेफ्ट सपोर्टदेखि यति मिटर डिस्टेन्स उता चाहिँ यस्तो यस्तो निकाल भनेर भनेको छ भने चाहिँ यसमा चाहिँ रेडियल सियर र नर्मल थ्रस्ट भनेको के हो भन्ने कुरा मात्र बुझाउन खोजेको है त। यसको लागि म यसमै बनाइदिन्छु नि त है त। जस्तै क्वेसनले सोध्ने भनेको चाहिँ यो हो क्या, यो पोइन्टमा चाहिँ रेडियल सियर कति, नर्मल थ्रस्ट कति भनेर सोध्छ क्या। अब नर्मल थ्रस्ट भनेको कति, नर्मल भनेको चाहिँ यसमा एउटा टेन्जेन्ट तानिदिने क्या, टेन्जेन्ट लाइन तानिदिने। अब योसँग चाहिँ 90 डिग्री हुने गरी यतातिर तान्ने, यो भनेको रेडियल, यो भनेको रेडियल सेयर जसलाई हामी क्यू पनि डिनोट गर्छौँ होइन, अनि यो भनेको नर्मल थ्रस्ट यान भनेर डिनोट गर्छौँ। हो यही निकाल भने हो क्या, यो कति हुन्छ, यो फोर्स कति हुन्छ भनेर निकाल भने हो। ल यति बुझ्नु भएको छ भने भइहाल्यो। We can use the moving load for analysis of three hinged arch such as reaction. Reaction निकाल्ने, रियाक्सन भनिसकेपछि सबै आउँछ है। रियाक्सन भनेपछि जहिले पनि तपाईँले बुझ्नु होला भर्टिकल फोर्स, होरिजेन्टल फोर्स र बेन्डिङ मोमेन्ट भनेको रियाक्सनभित्रै पर्छ। अनि कहिलेकाहीँ के हुन्छ भने क्वेसनमा रियाक्सन निकाल भनेको हुन्छ, ला के भनेर रहेछ भन्ने चाहिँ लाग्न सक्छ, त्यो चाहिँ केही फरक पर्दैन है, भन्न सक्छ रियाक्सन पनि भन्न सक्छ, अनि होरिजेन्टल फोर्सलाई होरिजेन्टल थ्रस्ट भन्न सक्छ। यो कुरा चाहिँ मैले लेखिदिएको छु, बुझ्नु होला। अब analysis of the circular arch हामी दुईवटा हेर्छौँ, मैले भनिसकेको छु प्याराबोलिक र सर्कुलर। प्याराबोलिक र सर्कुलरको गर्ने कुरा एउटै हो क्या, जसरी पनि हामीले काम गर्ने भनेको एउटै हो। आन्सर चाहिँ अब फरक आउन सक्छ होइन। अब किनभने सर्कुलर आर्च बनाउँदाखेरि कस्तो प्रभाव पर्छ होइन, प्याराबोलिक बनाउँदाखेरि कस्तो त्यसमा इफेक्ट पर्छ, अब यो त सेपको आधारमा त फरक हुने भयो। त्यही भएर हामीले कुन सेपलाई चाहिँ बढी प्रिफर गर्छौँ भन्ने कुराहरू पनि हामीले यसरी एनालाइसिस गरेर थाहा पाउँछौँ नि त होइन। ल मैले भनेको चाहिँ अब के हो भन्दाखेरिमा मेन कुरो भनेको मैले के भने कुनै एउटा यो सर्कुलर आर्च बनाउँदैछु म है त। यसमा अब हामीलाई चाहिने भनेको एउटा रेडियस चाहिन्छ, रेडियस कसरी क्यालकुलेट गर्ने, त्यसपछि थिटा चाहिन्छ, थिटा कसरी क्यालकुलेट गर्ने, एक्स भन्ने डिस्टेन्स चाहिन्छ, एक्स कसरी क्यालकुलेट गर्ने, why distance चाहिन्छ, वाइ कसरी क्यालकुलेट गर्ने। र यो चारवटा हामीले निकाल्न सक्यौँ भने यसको सबै हिसाब हामीले गर्न सक्यौँ। यो पोइन्टमा कति कति हाम्रो निकाल भनेको जस्तै सेयर फोर्सहरू, bending moment, normal thrust, radial shear कति आउँछ भनेर निकाल्न सक्छौँ। अब भयो हाम्रो सर्कुलर। सर्कुलर आर्च भनेपछि एउटा सर्कल बनाइदिनु, सिम्पल सर्कुलर आर्च भनेपछि होइन। अनि अब कुनै एउटा पोइन्टमा एउटा इन्च भयो, अर्को पोइन्टमा अर्को इन्च भयो, र यसको माथि क्राउन भन्ने पोइन्टमा चाहिँ हाम्रो योलाई हामीले क्राउन भनेको छौँ। क्राउन पोइन्टमा चाहिँ हामी इन्टर्नल हिन्ज राख्छौँ। यो इन्टर्नल हिन्ज राखिसकेपछि मात्र हाम्रो डिटर्मिनेन्ट स्ट्रक्चर बन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। ल अब यति भइसकेपछि यो क्राउनबाट एउटा तपाईँ लाइन तानिदिनुहुन्छ, अनि हामीलाई स्प्यान हामीसँग थाहा छ नि त होइन, हामीलाई स्प्यान त दिएको हुन्छ, यति यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म दुईवटा इन्च छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो स्प्यान भनेको टोटल लेन्थ भनेको एल भयो भनिसकेपछि बिचबाट लाइन तानेपछि हाफ पर्सन भनेको एल बाई टू, उताको हाफ पर्सन भनेको एल बाई टू। र हाम्रो सर्कल भइसकेपछि त कुनै एउटा पोइन्टमा त त्यसको के हुन्छ भन्दाखेरिमा सेन्टर हुन्छ, हो कि होइन? जस्तै सेन्टर यहाँनिर छ है, अहिले सेन्टर यहाँनिर हुनुपर्ने जस्तो देखिएला तैपनि ठिक छ, अहिले सेन्टर यहाँनिर छ भने कन्सिडर गर्नु। ओ भन्ने पोइन्ट भनेको हाम्रो सर्कलको सेन्टर हो। सर्कलको सेन्टरदेखि सर्कमफेरेन्सको कुनै पनि लाइनलाई टच गरेपछि त त्यो रेडियस बन्छ है। यो भनेको जस्तै यो पोइन्टदेखि हामीलाई मेन भनेको के भने मैले अघि भनिसकेँ तपाईँलाई यो पोइन्टमा सियर फोर्स कति, नर्मल थ्रस्ट कति, रेडियल सियर कति, अनि रियाक्सन, सबैलाई रियाक्सन, तिनटालाई मैले रियाक्सन भन्छु है। अब चाहिँ bending moment, vertical force, horizontal force अथवा थ्रस्टलाई चाहिँ म रियाक्सन भनेर भन्छु। रियाक्सन, नर्मल थ्रस्ट र रेडियल सियर चाहिँ यो पोइन्टमा कति हुन्छ अथवा लेफ्ट सपोर्टदेखि यति डिस्टेन्स टाढा चाहिँ कति हुन्छ भनेर निकाल भनेको हुन्छ। यति कुरा पहिलो कुरा यति बुझ्नु पऱ्यो क्या। पहिलो कुरा जहिले पनि यति बुझ्ने। ल पहिलो कुरा के बुझ्ने रे, तपाईँको लेफ्ट सपोर्ट अथवा राइट सपोर्टदेखि यति मिटर डिस्टेन्समा चाहिँ तपाईँको रियाक्सन, नर्मल थ्रस्ट र रेडियल सियर कति लाग्छ, पहिलो कुरा यति बुझ्नु पऱ्यो। यो भइसकेपछि तपाईँले यति मिटर डिस्टेन्स टाढा भनिसक्यो त यो डिस्टेन्स दिँदो रहेछ, यो दिएन भने पनि अरू प्यारामिटरहरू दिएको हुन्छ होइन। जस्तै एक्स भन्ने डिस्टेन्स दिँदो रहेछ नि त, यति टाढा भनिसकेपछि यो डिस्टेन्स दिँदो रहेछ यति टाढा, यो पोइन्टमा त लाग्ने होइन नि त, लागेपछि त यो पोइन्टमा लाग्ने हो। हाम्रो मेन भनेको स्ट्रक्चर त यो हो, यो पोइन्टमा कति लाग्छ भनेको रहेछ नि त। अब यो पोइन्ट भनेपछि त यो हाम्रो जुन होरिजेन्टल लाइन छ अथवा स्पानको लाइन छ त्यो लाइनदेखि त्यहाँसम्मको डिस्टेन्सलाई हामी वाइ भनेर डिनोट गर्छौँ। यो वाइको भ्यालु कति हुन्छ भनेर हामी क्यालकुलेट गर्छौँ है, वाइ यतिसम्म आयो। त्यसपछि यो पोइन्टमा हामी एउटा टेन्जेन्ट ड्र गर्छौँ। टेन्जेन्ट ड्र गरिसकेपछि त यो पोइन्टमा त केही न केही त डिस्टेन्स बनाउँछ, के अरे एङ्गल बनाउँछ हो, त्यो एङ्गल भनेको कति हो भनेर क्यालकुलेट गर्छौँ। त्यो क्यालकुलेट गर्नको लागि हामी यसको केही प्रोपर्टीहरू युज गर्छौँ। सबैभन्दा पहिला हामीले यसको रेडियस फाइन्ड आउट गर्नुपर्छ। सबैभन्दा पहिला रेडियस फाइन्ड आउट गर्नको लागि मैले के भने एउटा यसको प्रोपर्टी लगाउने है त। यसको प्रोपर्टी भनेको के हो त, सर्कलको प्रोपर्टीहरू धेरै प्रोपर्टी छ। अब हामीलाई चाहिँ अब यो रेडियस चाहिँ कसरी आउँछ भन्ने कुरातिर जानु पर्यो। अब यसको लागि एउटा प्रोपर्टी, सिम्पल प्रोपर्टी तपाईँले के याद गर्नुपर्छ भने चाहिँ जस्तै हेर्नु त यो पोइन्टमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो के छ भने एउटा एच छ, एउटा हेर्नु त 2r minus H छ। अब यो दुईवटा डिस्टेन्सलाई मल्टिप्लाई गर्ने, जस्तै h into 2r minus h Is equal to यहाँदेखि यहाँसम्मको डिस्टेन्स एल बाई टू छ, अर्को यहाँदेखिको यहाँसम्मको डिस्टेन्स भनेको एल बाई टू छ। भने चाहिँ कस्तो युज गर्दो रहेछौँ भने नि, यो एच इन्टु यो तलको डिस्टेन्स, यो पुरै डिस्टेन्स आयो, is equal to यो एल बाई टू इन्टु यो एल बाई टू है त। सर्कलको यो प्रोपर्टी चाहिँ युज गर्ने। यो प्रोपर्टी युज गर्दाखेरि यहाँबाट हामीलाई आरको भ्यालु चाहिँ फाइन्ड आउट हुने रहेछ क्या, किनभने हामीलाई लेन्थ दिएको हुन्छ अनि क्राउन दिएकै हुन्छ, क्राउन कति हाइटमाथि छ भन्ने कुरा दिएको हुन्छ। जस्तै हेर्नु त एल र एच दियो भने त हाम्रो आर आउँदो रहेछ नि त। हो, यो आर भनेको हाम्रो मेन पहिलो कुरा भनेको आर निकाल्नु पर्दो रहेछ है त। यो आर निकालिसकेपछि मात्र हामी अरू प्यारामिटरहरू निकाल्न सक्छौँ। त्यो भएको हुनाले सबैभन्दा पहिला हामीले आर फाइन्ड आउट गर्नु पर्यो। अब आर आइसकेपछि अब मैले के भने एक्स निकाल्नुपर्छ, अथवा कहिलेकाहीँ एक्स दिएको होला, एक्स दिएको छ भने थिटाको भ्यालु आउला होइन। अब एक्स दिएको छैन भने पहिला एक्सै निकाल्नु पर्यो, अरू भ्यालुहरू दिएको होला। अब एक्स कति हो त? एक्स भनेको यो पोइन्टदेखि यो पोइन्ट, अहिले मानौँ हामी एक्स दिएको छैन भनेर सम्झौँ है त। एक्स दिएको छैन भने हामीले कसरी निकाल्ने? एक्स भनेको यहाँदेखि यहाँ हामीलाई थाहा छ, फेरि यहाँदेखि यहाँ भनेको टोटल कति रहेछ? एल बाई टू हो नि त। टोटल त एल बाई टू हो, मलाई थाहा छ, हो कि होइन? एल बाई टू हो। अब एल बाई टूबाट समथिङ घटाउनु पर्दो रहेछ, कति घटाउनु पर्दो रहेछ भने यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स घटायो भने त हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँथ्यो। अब केही घटाउनु पर्दो रहेछ, घटाउँ। अब कति घटाउने त भन्दा कुरा जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा छ है, आर हो, अनि यसले भर्टिकलसँग बनाएको एङ्गल भनेको थिटा हो। अब यसलाई मैले यता पनि रिजल्भ गर्न पाउँछु अनि यता रिजल्भ गर्न पाउँछु होइन, दुईवटा कम्पोनेन्टमा रिजल्भ गर्न पाउँछौँ नि त। अब यसलाई मैले यहाँ रिजल्भ गरेँ भने थिटातिरको के हुन्छ? कस हुन्छ। अब यहाँतिर गऱ्यो भने साइन हुने भयो, भन्नुको मतलब आर साइन थिटा, यो भनेको हाम्रो एक्स हुँदो रहेछ है। यसै गरी अब वाइ निकाल्नु पर्यो। वाइ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन। अब हामीलाई के चाहिँ थाहा छ भने यहाँदेखि हेर्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिरहेको छ। हामीलाई के चाहिँ थाहा छ भने फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ। हेर्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त आरै हो नि त होइन। आर थाहा छ, आर यहाँदेखि यहाँसम्मको डिस्टेन्स are थाहा भयो। चाहिएको कति हो त? चाहिएको भनेको त यति मात्र हो। भनिसकेपछि यहाँबाट के फाल्नु पर्दो रहेछ? यो आर भनेपछि यति यो डिस्टेन्स त फाल्नु पर्दो रहेछ होइन। ल त्यहाँदेखिको डिस्टेन्स अझ त्योभन्दा सजिलो तरिका कसरी निकाल्न सकिन्छ भने ल यसो गरौँ नि त, यसलाई यसो गरौँ अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स फेरि यसलाई रिजल्भ गऱ्यो भने त आउँछ नि त, हो कि होइन? अनि यसपछि यो डिस्टेन्स हामी फाल्न सक्छौँ, यो सजिलो हुन्छ। ल यहाँदेखि यहाँसम्मको डिस्टेन्स are हो भने यसलाई यहाँ रिजल्भ गऱ्यो भने आर कस थिटा हुन्छ होइन, आर कस थिटा। यहाँबाट समथिङ घटाउनु पऱ्यो, हामीले यति डिस्टेन्स लियौँ। अब यति डिस्टेन्स भनेपछि यति डिस्टेन्स त घटाउनु पऱ्यो। यति डिस्टेन्स घटाउनको लागि यहाँदेखि यहाँसम्म भनेको आर हो, आरबाट आर माइनस यति यो एच फाल्यो भने के हुँदो रहेछ? आर माइनस एच गरेर फाल्यो भने त यति डिस्टेन्स आउँछ। यो डिस्टेन्स पनि फेरि हामीले फाल्नै पर्ने हो, यो डिस्टेन्स पनि फाल्यौँ। यो बुझ्नुभयो कि भएन? आर कस थिटा भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो, हेर्नु त यति डिस्टेन्स। ल हामीलाई चाहिएको डिस्टेन्स भनेको त यहाँदेखि यहाँसम्मको हो नि त, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालेँ, हेर्नु है फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालेँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको तपाईँको आर कस थिटा हुन्छ। आर कस थिटा हामीलाई निकाल्नुपर्ने यति डिस्टेन्स हो नि त, भनेपछि यति फाल्नु पर्दो रहेछ। यति भनेको कति हो भनेर निकाल्नु पर्ने क्या है। हामीले जस्ट सिम्पल ज्योमेट्री मात्र लगाएको हो, अरू केही पनि होइन। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति हो भन्ने कुरा त यहाँदेखि यहाँसम्म पुरै थाहा छ नि त हामीलाई, पुरै थाहा छ, पुरै भनेको आर हो, आर थाहा छ, समथिङ हटाउनु पऱ्यो। अब आरबाट यति यो एच फाल्यो भने त यति डिस्टेन्स आउँदो रहेछ, आरबाट त एच पनि फालिदिनु पऱ्यो। अब यसलाई त हामीले यतिको छोड्नु पऱ्यो नि त, ब्राकेट लगाउनु पऱ्यो, यति पुरै फाल्ने भन्नु खोजेको हो क्या, यति यो भनेको चाहिँ यति यो हो नि त। ल यति बुझिहाल्नु भयो होला होइन। यसरी हामीले नेक्स्टमा चाहिँ हामी अब न्युमेरिकल गर्छौँ कि त्यो न्युमेरिकलको लागि चाहिँ हामीले कसरी कसरी क्यालकुलेट गर्ने, पछि नत्र फेरि यो कहाँबाट आएको के आयो भन्ने कुरा हुन्छ नि त। त्यही भएर पहिला थ्योरी भनिसकेपछि चाहिँ पछि सजिलो हुन्छ भनेर मात्र। ल यसै गरी हामीले एक्स र वाइ निकाल्यौँ है त, मैले भनिहालेँ एक्स र वाइ कसरी निकाल्ने भन्ने कुरा। अब for the calculation of reaction we can apply equilibrium equation, equilibrium इक्वेसनबाट निकाल्ने हो सबै कुराहरू। किन हामीले के के फाइन्ड आउट गर्नुपर्छ भने नि यो कति हुन्छ, यो होरिजेन्टल फोर्स कति हुन्छ भन्ने कुराहरू निकाल्नुपर्ने हुन्छ नि त। त्यसको लागि समेसन एक्स समेसन वाइ अनि summation moment is equal to 0 गर्छौँ, सबै चाहिने कुराहरू हामी निकाल्छौँ है। त्यसपछि थिटा निकाल्नुपर्छ भने मैले थिटाको लागि हेर्नु त यहाँबाट तपाईँलाई यदि एक्स त हाम्रो जेनरली गिभन हुन्छ, यो गिभन भइसकेपछि हामीलाई थिटा निकाल्न त्यति समस्या हुँदैन, आर अगाडिबाट निकालिहाल्छौँ होइन। ल x is equal to L by 2 minus R sine theta, अनि जेनरली एक्स is given मैले भनिहालेँ। अब we can calculate Y, वाइको भ्यालु त हामी थिटा निकालिसकेपछि एक्सको भ्यालु दिएको छ, आरको भ्यालु अगाडि फाइन्ड आउट गर्छौँ, थिटा निकाल्छौँ, थिटा आइसकेपछि वाइ निकाल्छौँ। यति बुझ्नु भयो भने सक्यो। Now we have R X Y theta and then यो सबै भइसकेपछि हामी के क्यालकुलेट गर्न सक्छौँ, सब भनेको कुराहरू सबै बेन्डिङ मोमेन्टहरू अनि रियाक्सनहरू मैले लेखेको छैन है, रियाक्सन, बेन्डिङ मोमेन्ट अनि नर्मल थ्रस्ट, रेडियल सियरहरू सबै निकाल्न सक्छौँ है त। अनि अब यसपछि हाम्रो सरी, यसपछि कहिलेकाहीँ अब प्याराबोलिक आर्च दिएको हुन्छ। अब प्याराबोलिक आर्च यसमा चाहिँ के चाहिँ फरक छ भने नि होइन, एक त सेप नै फरक भइहाल्यो होइन, अनि त्यसमा अब हामीले जस्तै यहाँ एक्स निकालिराख्नु पऱ्यो, वाइ निकाल्नु पऱ्यो होइन। अब त्यसमा एक्स त दिएकै हुन्छ, ठिकै छ, यसमा फरक परेन। अब वाइ निकाल्नुको लागि चाहिँ फर्मुला फरक हुने भयो क्या है। एउटा जस्ट सिम्पल एउटा फर्मुला तपाईँले अब याद गर्नुपर्ने भयो, y is equal to 4hx L minus x divide by L square। अब एक्स जेनरली दिएको हुन्छ अनि एल त स्पान दिएकै हुन्छ, एच पनि दिएको हुन्छ, वाइको भ्यालु आइहाल्छ नि त। यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो। यो फर्मुला भनेको प्याराबोलिक, अब प्याराबोलाकै फर्मुला हो होइन, प्याराबोलाकै फर्मुलाबाट आएको हो। यो फर्मुला याद गरिसकेपछि अब वाइ पनि आयो, एक्स पनि आयो, थिटा चाहियो हो नि त अर्को हामीलाई। थिटा भनेको के हो, स्लोप हो कि होइन, स्लोप। अब यसलाई हामीले एकचोटि डेरिभेटिभ गऱ्यौँ भने त स्लोप आउँछ, फर्स्ट डेरिभेटिभले स्लोप दिने हो। अब यसैलाई डेरिभेटिभ गर्ने, डिवाई बाई डिएक्स हुन्छ, यसलाई डेरिभेटिभ गर्न आइहाल्छ तपाईँलाई होइन। अब एक्स भनेको हाम्रो भेरिएबल हुने भएकोले यसलाई भित्र लिएर डेरिभेटिभ गर्छौँ, यति आउँछ। यो भनेको अब यसलाई त टेन थिटा लेख्न पायौँ, स्लोप हो नि त यहाँ हो नि त होइन, slope m tan theta is equal to, अब यदि यसलाई थिटासँग अब सानो भएर थिटासँग इक्वल गर्न खोजेको, यो थिटा लेख्ने हो भने चाहिँ थिटा, यदि थिटा मात्र यसलाई थिटा मान्यो भने चाहिँ यो रेडियनमा आउँछ भन्न खोजेको हो, अरू केही होइन। Tan theta is equal to यो चाहिँ फर्मुला हुने भयो। टेन थिटा मात्र सम्झिनु न, अहिले थिटा सम्झिनु पर्दैन। कहिलेकाहीँ थिटा राख्नु पऱ्यो भने चाहिँ त्यो रेडियनमा राख्नु पऱ्यो भने चाहिँ थिटा आउँछ। Then we can calculate bending moment, radial shear and normal thrust। फेरि पनि त्यो पोइन्टमा हामीलाई जे निकाल भनेको छ त्यो निकाल्न सक्छौँ। यति आइसकेपछि त हामीलाई चाहिएको एक्स why theta है, एक्स why theta आइसकेपछि हामी सबै निकाल्न सक्छौँ। अब त्यसपछि when analysis of three hinged arch for support reaction at different level भन्न खोजेको चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भने थ्री हिन्ज आर्च बनाउँदैछौँ अथवा आर्च बनाउँदैछौँ। आर्च बनाउँदाखेरि तपाईँको अब आर्च जेनरली बनाउने भनेको त यस्तो खोलो आयो भने यसलाई क्रस गर्नको लागि त बनाउने हो नि त होइन, यसरी बनाउनु पर्ने हो। अब तपाईँको कस्तो आइथ्यो भन्दाखेरि यो खोलो है त। अब कन्डिसन कस्तो भयो, यहाँनिर तपाईँले एउटा स्टेसन अथवा एउटा आर्चको एउटा इन्ड पोइन्ट अथवा जहाँनिर हामी सपोर्ट रियाक्सन राख्छौँ यहाँनिर एउटा फिक्स भयो। किन यहाँनिर कस्तो रहेछ भने नि यहाँनिर चट्टान रहेछ सम्झिनु क्या, यहाँनिर चट्टान रहेछ होइन, यो भनेको हार्ड स्ट्राटा फेला पऱ्यो, यहाँनिर फाउन्डेसन राख्न राम्रो हुन्छ होइन, यसले केही पछि भविष्यमा केही फरक पर्दैन नि त, किनभने अब यदि यो कमजोर माटो थियो भने त बिस्तारै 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 यो अलिकति फाउन्डेसनमा समस्या आउँछ। अब एकदम हार्ड स्ट्राटा छ, रक छ भने त त्यो के हुन्छ, स्टेबल हुन्छ नि त। त्यही भएर हामीले एउटा यो स्टेसन फिक्स गऱ्यौँ, अहिले स्टेसन भने है मैले यो पोइन्ट फिक्स गऱ्यौँ। त्यसपछि अर्को ब्याङ्कमा चाहिँ त्यहाँ कस्तो भयो भन्दाखेरिमा एकदम लुज सोइल पायौँ क्या, सोइल है एकदम लुज सोइल पायौँ। अब त्यसमा त त्यो त फाउन्डेसनको लागि त सुइटेबल होइन। अब त्यसलाई के गर्नु पऱ्यो त, लुज सोइल पाइसकेपछि अब त्यसलाई त एकदम त्यो माथिको लुज सोइललाई हटाउँदै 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 यसलाई त तल, यसको फाउन्डेसन त तल तल तलतिर गाड्नु पऱ्यो नि त होइन। मैले यहाँ भन्नुपर्ने कुरा यहाँ भनेको छु, ठिकै छ होइन। अब यसलाई चाहिँ फेरि तल लिनु पऱ्यो, अब किनभने हार्ड भयो भने त माथितिरै बसिहाल्यो, अब यो तल तल तलतिर जाने भयो। भन्नु खोजेको कस्तो भन्दो रहेछ, यस्तो जस्तो भयो क्या, यो सम्झिनु है त। मैले यो पोइन्ट भनिहालेँ, यो पोइन्ट भनेको यो पोइन्ट। अब भनेपछि यसलाई खन्दै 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 माथिको सोइलहरू रिमुभ गर्दै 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 कुनै एउटा हार्ड स्ट्राटासम्म पुगेर त्यसमा चाहिँ हामीले फिक्स गऱ्यौँ भनिसकेपछि दुईवटा लेभल चाहिँ डिफ्रेन्ट पोइन्टमा भयो नि त यो केसमा, हो कि होइन? हो, यति मात्र बुझाउन खोजेको क्या। हार्ड स्ट्राटा पायौँ त्यहाँनिर राखिहाल्यौँ, अर्को ब्याङ्कमा हेर्दाखेरि लुज सोइल भयो, त्यसमा चाहिँ हामीले फाउन्डेसन राख्यौँ भने त भविष्यमा के होइन, भविष्यमा त ठुलो दुर्घटना हुन्छ नि त होइन। त्यो सोइल त अब बिस्तारै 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 तल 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 डिस्प्लेस हुँदै हुँदै गयो भने त फाउन्डेसन पनि डिस्प्लेस हुन थाल्छ। फाउन्डेसन डिस्प्लेस हुन थालिसकेपछि त्यसमा विभिन्न प्रब्लमहरू आउने भएकोले हामीले हार्ड स्ट्राटासम्म नभेटाउनेसम्म फाउन्डेसन नराख्ने भएकोले हार्ड स्ट्राटा चाहिँ अलिकति तल भेटायौँ भनिसकेपछि दुईवटा लेभल चाहिँ हाम्रो डिफ्रेन्स इलिभेसनमा हुने भयो। अब यो भयो भने चाहिँ हामीले के क्यालकुलेट गर्नु पऱ्यो, L1 र L2 चाहिँ डिस्टेन्स चाहिँ क्यालकुलेट गर्नुपर्छ क्या। L1 र L2 भनेको चाहिँ तपाईँको जस्तै यो टोटल डिस्टेन्स हामीलाई जति जे भयो भने यो थाहा हुन्छ, अनि यो क्राउन पोइन्ट थाहा हुन्छ। अब यो पोइन्टदेखि क्राउनसम्मको कति हो, यहाँदेखि यहाँसम्मको यो L by two, L by two अथवा L by two ठ्याक्क बिचमा त नपर्न सक्छ, L by two नभनौँ होइन, L1 र L2 भनौँ न। L1 र L2 अघि पो बिचमा पर्थ्यो र L by two L by two गर्थ्यौँ, अब त बिचमा परेन। अब एल यो भएपछि बिचमा पर्दैन नि त। अब यो L1 कति हो, L2 कति हो, अघि त डाइरेक्ट L by two हुन्थ्यो, डाइरेक्ट एल दिएको हुन्थ्यो थाहा हुन्थ्यो। अब डाइरेक्ट L by two गर्न पायो भने क्या समस्या यति मात्र भयो। अब L1 र L2 भनिसकेपछि कुन एउटा पोइन्टबाट, अब यहीँबाट भन्यो भने फरक परेन। अब एउटा हिन्जबाट तपाईँको क्राउनसम्मको हाइट जुन छ त्यसलाई H1 भनेर भनौँ, अर्को पोइन्टदेखि अर्को हिन्जदेखि क्राउनसम्मको हाइटलाई H2, यो दुइटा H1 र H2 पनि अब हामीलाई कि त क्वेसनले दिने भयो होइन, केही न केही त क्वेसनले दिनुपर्छ होइन, सबै अननोन भयो भने निकाल्न सकिँदैन। अब एच वान र एच टू दियो भने एल वान र एल टू निकाल्न सक्छौँ, सिम्पल यति मात्र हो क्या, धेरै बुझ्न पर्दैन। एच वान एच टू दिएको हुन्छ, एल वान एल टू निकाल्छौँ। जस्तै हेर्नु त एल वानको लागि फर्मुला त हो यो, फर्मुला एल दिएको हुन्छ, यो दिएको हुन्छ, एच वान दिएको हुन्छ, एच वान दिएको छ, एच टू दिएको छ, एल वान आयो। त्यसै गरी हामी एल टू पनि निकाल्न सक्छौँ त्यसरी नै। ल यति हो होइन। अब मेन भनेको अब यो चाहिँ एक्जाममा यसरी प्रोसेस नसोध्ला। अब हामी नेक्स्टमा चाहिँ न्युमेरिकल गर्छौँ। अब न्युमेरिकल चाहिँ एकदम इजी छ होइन, सजिलो छ, बुझ्यो भने चाहिँ एकदम सजिलो छ, मार्क्स यहाँबाट क्यारी हुनसक्छ होइन, सजिलो छ, अरूभन्दा त्यस्तो कम्प्लेक्स खालको छैन, किनभने हामीले नर्मल रियाक्सनहरू बेन्डिङ मोमेन्टहरू निकाल्न सबै जानिसकेको छौँ। जस्ट एउटा फर्मुला त हो नि, एक्सको फर्मुला वाइको फर्मुला, यति गरिसकेपछि हाम्रो यहाँबाट चाहिँ आर्चबाट चाहिँ हाम्रो कम्प्लिट हुन्छ। हामी आर्चको गर्छौँ, दुई चारवटा गर्छौँ, बेन्डिङ मोमेन्टहरू पछि ड्र गर्ने कामहरू गर्छौँ, दुई चारवटा न्युमेरिकल गरिसकेपछि यहाँबाट चाहिँ मजाले मार्क्स ल्याउन सकिहालिन्छ है त। ल आजको लागि यति नै गरौँ। अब नेक्स्टमा चाहिँ हामी न्युमेरिकल गर्छौँ, त्यसमा चाहिँ सबै कुराहरू फेरि अझ हामी एकचोटि दोहोऱ्याएर नै हेर्छौँ। अब न्युमेरिकल गर्दा गर्दै सबै फर्मुलाहरू पनि याद नै भइहाल्छ है त। ल यो चाहिँ हामी अब नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.